म स्वतन्त्र पत्रकार टिआर सुमन। सुन्तला फलेको छ, बारी पहेँलै छ। बारी पहेँलै हुँदै गर्दा कृषकहरूको यति बेला पैसा बुझाउनका लागि ठेकेदारहरू घरै घरै पुगेको छ। कृषकहरूले पुरै अझै पर्खनुहोस् पर्खनुहोस् भन्दै रोकेको अवस्था पनि छ। खास यहाँ स्थानीय क्षेत्रमै रहेर कृषि गर्नेहरूको आफ्नै प्रकृतिको एउटा कथा छ भने यहाँभन्दा बाहिर रहेर सुन्तला बेच्ने बेलामा र समय समयमा आएर यसलाई चाहिँ स्याहार सुसार गर्नेहरूको फरक कथा छ। त्यसै बिचमा हामीसँग हुनुहुन्छ अमर सञ्चार गृह प्रणालीद्वारा सञ्चालित PSMNepal.comका सिइओ चन्द्रामणी भट्टराई। यो तपाईँ यहाँ त कम बस्नुहुन्छ भन्ने सुनिन्छ, तपाईँको स्याहार सुसार यो सुन्तला कसले गरेको छ?
नमस्कार, म यहाँ बस्न त वर्षभरिमा जम्मा 3-4 महिना मात्रै बस्छु, त्यही पनि अलि पुग्दैन, त्यति पनि हुँदैन सायद समय। मलाई यहाँ हेर्न रेखदेख गर्नको लागि मैले अन्यको कर्मचारी परिचालन गरेर माध्यम मिलाउने गर्छु।
जसरी यो पुरै बारीभरि सुन्तला लगाउँदै गर्दा यसको सिँचाइको सुविधाहरूदेखि लिएर यहाँको मलजलको अवस्थादेखि लिएर यो स्याहार्नेसम्मको अवस्थामा पुग्दै गर्दा कति उत्पादन हुन्छ र कति बचत हुन्छ पैसा?
उत्पादन बचतको हिसाब त समयमा पनि ख्याल गर्नुपर्ने हुन्छ। कोही कुनै वर्ष चाहिँ अलिकति जति लगानी गरे पनि अब कम फल्ने कम उत्पादन हुने पनि गर्छ। कुनै वर्ष अब पानी आकाशबाट आउने पानीको तालमेल मिल्यो भने र मलजलको अब यहाँ गराइमा अब सुन्तलाको बुट्टाहरूले कुन कुन किसिमको मल चाहिरहेछ, कुन किसिमको चाहिँ औषधिको आवश्यकता छ। दाना फलेर मात्रै त भएन, दाना फलिसकेपछि पनि त्यसलाई चाहिँ जोगाउनको लागि हामीले चाहिँ औषधिहरू पतेरोहरूले झार्ने गर्छ होइन, जरा कुहुने गर्छ बुट्टाहरूको, त्यसलाई चाहिँ पानी कुन कति बेला दिने, अनि पतेरो लागेको बेलामा औषधि कति बेला दिने, अनि यसलाई चाहिँ अर्को ढुसी झर्ने एउटा चाहिँ हुन्छ, त्यसलाई नियन्त्रण कसरी गर्ने भनेर त्यसको प्रकृति हेरिकन औषधि दिएर गर्नुपर्ने हुन्छ।
जसरी यो वर्ष तपाईँको सुन्तला उत्पादन जसरी भएको छ त्यसलाई बजार चाहिँ कहाँ व्यवस्थापन गर्ने तयारीमा हुनुहुन्छ अथवा यहाँको स्थानीय कोल्ड स्टोरमा राख्दै हुनुहुन्छ?
स्थानीय कोल्ड स्टोरको नाम मात्रैको कोल्ड स्टोर भयो, यहाँ कुनै राज्यले हेरेन गर्ने माध्यम। अब जुन किसानहरूले उत्साहपूर्वक 2-3 वर्षसम्म स्टोरमै राख्ने हो, 2-3 महिना एक्स्ट्रा समय स्टोरमा राखिसकेपछि हाम्रो लगानी उठाइन्छ, एक्स्ट्रा फाइदा हुन्छ भनेर किसानले स्टोरमा जसरी राखे त्यसलाई अहिले पूर्ण रूपमा नै किसान निराशा भएको अवस्था छ। राज्यले हेरेको अवस्था पनि छैन, पालिकाले हेरेको अवस्था पनि छैन। गर्छौँ गर्छौँ भन्ने उत्साह गराउने, पोहोर साल पनि त्यही भयो कि किसानहरूलाई घाटा गयो भयो भने जस्तो भएन भने केही प्रतिशत चाहिँ अब जिल्लाबाट हेरिन्छ भन्ने केही आश्वासन आएको थियो नेताहरूले। अहिले तिनी कुरा गर्ने भने नजिक भएको भए पनि आउँछौँ कुनै कार्यक्रम छ भने पनि तिनी नआउने अवस्था छ। नेताहरूको चाहिँ कुरा सुन्नु अवस्थै छैन, खोक्रा भाषण मात्रै हुन्। किसानहरूलाई उत्पादन हुने, किसानहरूलाई राहत हुने किसिमले उनले केही पनि गर्दैनन्। आफू गएर आउने, 2-4 सुन्तला खाने अनि किसानहरूसित आएको थियो है भन्ने पार्न फोटो खिच्नको लागि आउने छुट्टै ठाउँ छ। नाइ नि यो औषधि दिनुपर्छ, किसानलाई यति राहत दिनुपर्छ, यसरी गरिसकेपछि हामीले राज्यबाट, पालिकाबाट, केन्द्रबाट चाहिँ अनुदान पारिदियो भने किसानलाई राहत हुन्छ भन्ने किसिमले त्यस्तो तड्कारो हिसाबले गरेको चाहिँ पाइएको छैन।
यसकारण तपाईँ चाहिँ कोल्ड स्टोरमा राख्ने चाहिँ मनसायमा यस वर्ष हुनुहुन्न?
कोल्ड स्टोरमा राखेर कामै छैन, म मेरो मनसाय नै छैन।
भनेपछि यो सुन्तला यसपटक चाहिँ कहाँ जाँदैछ?
यसपटक बजार व्यवस्थापन मैले उहीँ बुटवलबाटै गर्दैछु।
बुटवलबाटै गर्नुहुन्छ।
हजुर।
खास गरेर यहाँ रहेर जसरी यो व्यवस्थापन गर्नुभएको छ, जति पनि यहाँका कृषकहरू विशेष गरेर सिम्लेवासीहरू, उहाँहरूको समग्र यो कृषिप्रतिको लगावलाई तपाईँको दृष्टिकोणले कसरी हेर्नु भएको छ?
मैले उहाँहरूलाई एकदमै सम्मान गर्छु। उहाँहरूले विदेश भनेर पछाडि पर्नु भएको छैन। आफ्नै उत्पादन हुन्छ, आफ्नै क्षेत्रमा गरिसकेपछि आफ्नो मिहिनेत अनुसारको उत्पादन हुँदो रहेछ भन्ने उहाँहरूले पाठ सिकिसक्नु भएको छ। कतिपय मान्छेहरू जानकारी नभएर विदेशै गएर अर्काको काम गरेर मात्रै पैसा आम्दानी गर्छौँ भन्ने हिसाबले चाहिँ बाहिर जानुहुन्छ। हुन त उहाँको बाध्यता पनि हो, यहाँ अब राज्यले केही दिन नसक्ने, आफ्नो लगानी लाउन पनि आफूसँग पैसा प्रशस्त नहुने र गरेको उत्पादन भएको चिज पनि बजार व्यवस्थापन होला भन्दा मरिमेटी गरेर उत्पादन गर्ने, उत्पादन गरेर बेच्ने, बजारमा पुर्याउने अवस्थामा चाहिँ भाउ खस्काइदिने अवस्था, इन्डियाकोबाट ल्याएको चाहिँ भाउलाई चाहिँ प्रोत्साहन दिने बेच्ने, आफूले यहाँको चाहिँ नेपालमा उत्पादन भएको चिजलाई चाहिँ प्रोत्साहन नदिने, हल्लाङगोटा पार्ने गर्ने गरेर किसान निराशा भएको कारणले बाहिर जाने स्वाभाविक छ। तर त्यो नगरिकन पनि अब दक्ष भएर यहीँ गर्छु, गर्न सक्छु भन्ने भने उदाहरणको लागि अब यहाँ केही गरेर हुन्छ भन्ने देख्छु मैले। म यहाँ बुटोलै बसे पनि यहाँ अब यत्रो बारीमा लटरम्म सुन्तलाहरू फरिरहेको छ, आम्दानी भएकै छ, सबै कुरा भएको छ। यहीँ बस्नै पर्छ, गर्नै पर्छ, धनी धुस लाउनै पर्छ भन्ने छैन। सिस्टम अनुसारले काम गर्न जाने भने विदेश जानु पलायन हुनु पर्दैन।
अब जसरी पाणिनी गाउँपालिकामा यो पणेनालाई नाम बेचेर अथवा पणेनाको सुन्तला पणेनीमा यस्तो छ भनेर चाहिँ जसरी नेताहरूले जिल्लामा अथवा जिल्लाभन्दा बाहिर पनि आफ्नो चाहिँ जसरी पहिचान बनाएका छन्, त्यससँग जोडिएर ठ्याक्कै ग्राउन्डमा आउँदै गर्दा कृषकका समस्या त लगभग सबै यही प्रकृतिका देखिए। अब यसलाई सुधार गर्न चाहिँ तपाईँको दृष्टिले चाहिँ कसरी सकिएला?
मेरो दृष्टिकोणले त यसलाई सुधार गर्नको लागि किसान आफैमा निर्भर गर्नुपर्छ। नेताका थोत्रा भाषण सुनेर अब उत्पादन गर्ने बेलासम्म नेताले भनेका छन्, पठाइदिन्छन् कि एउटा योजना पारिदिन्छन् कि भनेर बस्ने, जब बुटा लागेको चाहिँ उत्पादन गर्नमा जेमा लगाइएछ, आलु लगाइएको हुन्छ, सुन्तला लगाइएको छ, अरू अरू व्यवसायिक तरकारीहरू लगाइएको छ, त्यसलाई दिने बेलासम्म नेताको भर परेर आउँछ, योजनामा पारिदिन्छन्, कतैबाट पर्छ भनेर बस्ने भने त्यो कामै नगर्दा हुन्छ। आफू दक्ष हुनुपर्छ जस्तो लाग्छ।
अन्त्यमा के भन्नु छ?
अब अन्त्यमा यस मिडियाबाट सबै ठाउँमा प्रचार प्रसार गर्न चाहन्छु। यस सिमलेमा अवलोकन गर्न आउने र नेताहरूलाई पनि यस कृषि रिपोर्टिङ हेरेको खण्डमा हेरै किसान चाहिँ असन्तुष्ट रहेछन्, हामीले किसानको लागि केही गर्नुपर्छ भन्ने ज्ञान खुलोस् भन्न चाहन्छु।
पक्कै पनि हामीले यहाँको रिपोर्ट लिइसकेका छौँ। चाहे यहीँ बसेर थायी पत्रकारिता गर्दै राष्ट्रिय मिडियासम्म जोडिएका पत्रकारको रिपोर्ट होस्, चाहे यहाँ अस्थायी रूपमा बसोबास गर्दै यहाँका उत्पादनलाई बजारसम्म पुर्याउनका लागि चाहिँ वातावरण बनाउने पत्रकारहरूको हकमा होस् अथवा यहाँकै कृषकहरूको हकमा होस्, सबैतिर नैराश्यता कायमै छ। नेतासँग बढी लसपस गर्दै गर्दा न यता न उता हुने सङ्कटको चाहिँ परिस्थिति सिमलेमा देखिएको छ। कोल्ड स्टोरमा कुहिएका सुन्तलाको क्षतिपूर्ति आएको छैन र कोल्ड स्टोर यसपटक बन्द हुने सङ्केत देखिएको छ। यो एउटा राज्य र नेताहरूका लागि च्यालेन्जिङको विषयवस्तु हो। कर्मचारीहरूले पनि यसमा बेलैमा सावधानी राख्नुपर्ने र जनप्रतिनिधिले पनि बेलैमा यसप्रति चाहिँ महत्त्वपूर्ण चाहिँ एउटा ध्यान दिएन भने युवा पलायन सहित युवाको बेरोजगारको बीचबाट आउने अराजकता सामना गर्न कर्मचारी र नेताहरूको लागि भारी पर्ने सङ्केत सिमलेले देखाएको छ। लगातार रूपमा यी र यी प्रकारका रिपोर्टलाई फलोअप गर्ने गरी अहिलेको रिपोर्टलाई भने यहाँ नै भन्न चाहन्छु। क्यामेरामा माधव पौडेलका साथ टिआरी सुमन, अर्घाखाँची.com र PSM नेपालका लागि स्पेसल रिपोर्ट, पाणिनी 1, सिमले, अर्घाखाँची। नमस्ते।